स्वागत छ साथीहरु मेरो युट्युब च्यानल फर्स्ट प्रेममा। आज चाहिँ हामी तपाईहरुलाई केराबारीमा रहेको तोपथुम्कीतर्फ लिएर जाँदैछौँ र हाम्रो यात्रा आज पथरी बजारबाट सुरु भएको छ हैन। र हामी अहिले पथरी बजारमा छौँ र पथरी बजारबाट चाहिँ हामी तोपथुमको लागि भनेर चाहिँ यात्रा अगाडि बढाउँदैछौँ र यसको बारेमा लोकेसन सहितको भिडियो लिएर तपाईहरु समक्ष आज हामी आएका छौँ। पथरी बजारबाट लगभग लगभग खोर्सानेसम्म जानेछौँ। खोर्सानेको डिस्टेन्स चाहिँ लगभग लगभग 20 किलोमिटर रहेको छ हैन। र पहिला हामी अहिले पथरी बजारबाट खोर्साने पुग्नेछौँ र खोर्सानेबाट चाहिँ हामी केराबारीतर्फ लाग्नेछौँ। हामी चाहिँ पथरीबाट खोर्साने चोक आइपुगिसकेको अवस्था छ र अब हामी खोर्साने चोकबाट चाहिँ केराबारीतर्फ लाग्नेछौँ। यो बाटो चाहिँ यो धरान जाने सर्टकट बाटो पनि रहेको छ। तपाईहरुले भिडभाड हुँदा यो बाटो प्रयोग गरेर पनि धरान जान सक्नुहुन्छ हैन। यो भिडभाड अलिकति एकदमै कम हुने बाटोमा पर्ने गर्छ र अब हामी यहाँबाट चाहिँ केराबारीसम्म पुग्नलाई लगभग लगभग 10 किलोमिटर यात्रा तय गरेर हामी केराबारी पुग्नेछौँ। हामी अहिले केराबारी बजार आइपुगिसकेको अवस्था छ हैन। र यो केराबारी बजार तपाईँ सिधै अगाडि बढ्नुभयो भने बत्तीस थुम्कीदेखि लिएर जेफाले हैन केराबारी भ्यू पोइन्टहरू जान सक्नुहुन्छ। र अहिले हामी चाहिँ यता तोपथुम्की जान पर्ने भएको कारणले धरानको मार्ग भएर चाहिँ हामी जानेछौँ। र यो चोकबाट चाहिँ तपाईँले चाहिँ देब्रे लिनुपर्ने हुन्छ, जुन धरान मार्ग भनेर त्यहाँ चाहिँ बोर्ड, सानो बोर्डमा पनि लेखिएको छ हैन। पानाबारी हुँदै हामी चाहिँ यता यो धरान हुने बाटोपट्टि लाग्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँबाट चाहिँ लेफ्ट लाग्नेछौँ। यहाँ एरो पनि दिएको छ धरान जाने बाटो भनेर। र हामी यहाँबाट चाहिँ अब बगैँचासम्म जानेछौँ हैन। र तपाईँ उताबाट धरानबाट आउँदा पानमारा कट्ने बित्तिकै लगभग लगभग त्यहाँबाट चाहिँ तपाईँ पनि बगैँचा आइपुग्नु पनि सक्नुहुन्छ हैन। अरू मार्गहरू पनि छन् तर अलिकति अजिलो भएकाले जुन यो बगैँचाको बाटो चाहिँ थोरै पिच पनि रहेको छ, त्यसै कारणले गर्दा हामी बगैँचा चोकसम्म पुग्नेछौँ हैन। त्यसपछि त्यहाँबाट चाहिँ तोपथुमको लागि अगाडि बढ्नेछौँ। र यो केराबारी चोकबाट चाहिँ बगैँचासम्म लगभग लगभग 7 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ हामी अहिले बगैँचामा आइपुगिसकेका छौँ। उताबाट आइरहेको बाटो चाहिँ धरानबाट आउने बाटो रहेको छ भने यताबाट यो चाहिँ केराबारीको बाटो छ। र यहाँबाट चाहिँ हामी अब धरानबाट आउँदा देब्रेपट्टि भने केराबारीबाट आउन दाहिनेपट्टि लाग्नुपर्छ भने यसरी बगैँचा चोक भनेर लेखिएको छ हैन। यो बोर्डहरू एकदमै केयर गर्नुहोला। र अब यसबाट चाहिँ हामी सिधै मासतिर लाग्नेछौँ। लगभग लगभग हामी यहाँबाट चाहिँ तोपथुम्की पुग्नको लागि 11 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ हैन। भनेदेखि हामी यहाँबाट चाहिँ बगैँचाबाट चाहिँ पहिला सुरुमा चाहिँ प्रगति चोक पुग्नेछौँ हैन र लाफा चोकसम्म पुग्नेछौँ। लाफा चोकसम्म चाहिँ पिच नै छ हैन। लगभग लगभग 4 किलोमिटरको यात्रा चाहिँ तपाईँले पिचमा गर्नुहुन्छ भने त्यसपछि चाहिँ तपाईँको कच्ची बाटोहरू सुरु हुने गर्छ र तलैबाट चाहिँ लगभग लगभग उकालो नै सुरु हुन्छ। र त्यो बाटोमा चाहिँ तपाईँले लाफा चोक गइसकेपछि दुईवटा बाटो देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ दाहिने बाटो दाहिनेपट्टि लाग्न सक्नुहुन्छ र अलिकति आफूलाई अलिकति कन्फ्युज भयो भने बाटोमा सोधेर पनि यात्रा गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सुरुमा भने पहिला प्रगति चोक आउँछ, त्यसपछि लाफा चोक आउँछ र त्यसपछि नर्कटे भन्ने ठाउँ आउँछ। तपाईहरुले अगाडि देख्न सक्नुहुन्छ पिच सकिसकेको छ हैन। अहिले हामी चाहिँ लाफा चोक आइपुगिसकेको अवस्था छ हैन। र अब यहाँबाट चाहिँ मैले तपाईँलाई भनिहालेँ अगाडि दुईवटा बाटोहरू तपाईँको सामु आउँछ हैन। त्यसको चाहिँ दाहिनेतर्फ लाग्नुपर्ने हुन्छ। दुईवटा बाटो आएको छ हैन, दाहिनेतर्फ लाग्नुपर्ने हुन्छ। र यो बाटो तपाईँ सिधै अगाडि बढ्नु भएपछि नर्कटे पुग्नुहुनेछ। बाटो अलि बढी रिस्क नै छ हैन। मोटरसाइकलहरू स्कुटीहरू चलाउन अलिकति जान्ने हुनुभयो भने अझै राम्रो हुने गर्छ। र लगभग लगभग लाफा चोकबाट नर्कटेसम्म 3 किलोमिटर रहेको छ भने बगैँचाबाट लाफा चोक 4 किलोमिटर रहेको छ। हामी लगभग लगभग नर्कटे आइपुगिसकेको अवस्था छ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले हामी ठ्याक्कै नर्कटे भन्ने ठाउँमा आइपुगेको छौँ र अब हामी यहाँबाट चाहिँ अगाडि बढेर चिउरी भन्ज्याङसम्म पुग्नेछौँ।
उकालो बाटो हैन, चिप्लो बाटो, कोही ठाउँमा पहिरो गइरहेको अवस्थाहरू पनि देख्न सक्नुहुन्छ हैन तपाईहरुले। र यो बाटोहरूलाई पार गर्दै हामी चाहिँ अब चिउरी भन्ज्याङ आइपुगिसक्न लागेका छौँ। नर्कटेबाट चिउरी भन्ज्याङको यात्रा लगभग लगभग त्यही 2 किलोमिटर जति रहेको छ। अहिले हामी ठ्याक्कै चिउरी भन्ज्याङ आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको वातावरण यति सुन्दर शान्त वातावरण हैन, एकदमै सुन्दर ठाउँ रहेको छ। र तपाईँहरूले साइडमा चाहिँ चिउरी भन्ज्याङको स्कुल पनि रहेको छ, त्यो पनि देख्न सक्नुहुन्छ हैन।
म चाहिँ तोपथुम्की जाने क्रममा चिउरी भन्ज्याङ आइपुगिसकेको छु होइन। अब यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ, दाहिने बाटो र देब्रे बाटो होइन। देब्रेपट्टि लाग्नेछौँ हामी तोपथुम्की जानको लागि चाहिँ। यो चिउरी भन्ज्याङ हो होइन। यहाँबाट चाहिँ अब यो बाटो लाग्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
चिउरी भन्ज्याङबाट चाहिँ तोपथुम्कीको यात्रा लगभग लगभग 2 किलोमिटर मात्रै रहेको छ हैन। र अलिकति अगाडि बढ्ने बित्तिकै तपाईँलाई दुईवटा बाटो देख्न सक्नुहुन्छ, त्यहाँनिर बोर्ड पनि रहेको छ। एकातिरबाट दाहिनेतिर याङसिला अनि देब्रेतिर चाहिँ तोपथुम्की भनेपछि हामीले चाहिँ देब्रेतर्फ लाग्नुपर्ने हुन्छ हैन।
त्यो संस्थाले खोलेकोहरू छ होला, त्यहाँ त केही छैन। ती माथि ओख्रे नै पुग्नु पर्यो हेर्नुको लागि, त्यो भ्यू टावरहरूको लागि।
ए ए हामीलाई माथि
यसो उकालो हेर्नु भने माथि भ्यू टावर देखिन्छ। यो यही हो बाटो। म नि एकछिनमा जाँदैछु उकालो।
लगभग लगभग हामी तोपथुम्की आइपुग्नै लागिसकेको अवस्था छ हैन। र तपाईँहरूलाई तोपथुम्कीको बारेमा भनिरहनु पर्दा चाहिँ यसको आधिकारिक लिखित इतिहासहरू चाहिँ त्यति धेरै उपलब्ध छैन हैन। र यो तोपथुम्की चाहिँ यो पृथ्वीनारायण शाहको पालादेखि नै रहिआएको भन्ने पनि बुझिएको छ। र यो तपाईँले अगाडि देख्नुहुन्छ, हामी ठ्याक्कै तोपथुम्कीको गेटनिर आइपुग्न लागिसकेका छौँ हैन। यहाँ चाहिँ पार्टी पिकनिकहरू, साँझको घुमघामहरू, बिहान बेलुकाको सनसेटहरू चाहिँ अति नै उपयुक्त देखिने गर्छ।
साथीहरू, म चाहिँ तोपथुम्कीको ठ्याक्कै गेटमा आइपुगिसकेको छु होइन। अब बाटोहरू चाहिँ एकदमै धेरै अप्ठ्यारो थियो, तर यहाँ आइपुग्दा चाहिँ आज एकदमै मौसम खुलेको बेला छ होइन। तपाईँहरूलाई भ्यू चाहिँ आनन्दसँग देखाउन सकेला जस्तो छ होइन। एकदमै खुसी लागेको छ। र अब म यहाँबाट चाहिँ माथि चढ्दैछु होइन, के कसो छ तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
कोही कोही पैदल हिँड्न चाहने पैदल यात्रीहरूको लागि भने चाहिँ पैदल यात्रा नै गरेर यहाँसम्म आइपुग्नुहुन्छ होइन। र प्रायः जसो बाइकमा होइन, कोही चाहिँ साथीहरूसँग सँगै मिलेर चाहिँ गाडीमा पनि आउने गर्नुहुन्छ, सानो खालको गाडीहरू होइन। अब यहाँ आउँदाखेरि चाहिँ अब पानीहरू, साना स्न्याकहरू होइन चाहिँ लिएर, मौसम अनुसारको चाहिँ रेनकोटहरू पनि लिएर आउनु। यहाँ कतिखेर सबैभन्दा पूर्वी नेपालको सबैभन्दा पानी पर्ने क्षेत्र भनिन्छ, चिनिन्छ याङसिला क्षेत्रलाई होइन। त्यसै कारणले गर्दा त्यो गर्नु होला। र यहाँ साइडको आज एकदमै धेरै मौसम खुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी तोपथुम्कीको गेटबाट चाहिँ अब हिँडेर 5-7 मिनटको यात्रा तय गरेर माथि पुग्नेछौँ र तपाईँहरूलाई यो जुन देखाउँदै जानेछु। यहाँ आज मौसम खुलेको यति सुन्दर देखिएको छ होइन। अझै पछाडिको मौसम चाहिँ अलिअलि खुलिरहेको छैन, तर अहिले एकदमै धेरै खुलिरहेको अवस्थामा देख्न सकिन्छ।
यहाँबाट मौसम खुलेको बेलाको यहाँको भ्यू त अति सुन्दर देखि नै हाल्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ धरानको भ्यू रहेको छ भनेदेखि यतापट्टि केराबारीदेखि लिएर एकदमै मौसम खुलेको खण्डमा चाहिँ यहाँबाट दमकसम्म देख्न सकिन्छ भनेर भन्ने बुझिएको छ होइन। र धरान लेटाङतर्फको दृश्य होइन, माथिल्लो पहाडी चाहिँ दृश्यहरूले चाहिँ यहाँ एकदमै धेरै मन लोभ्याउँछ। र यो जुन चाहिँ एउटा चाहिँ कुकुर चाहिँ हामीसँग आएको तपाईँहरूले देख्न सक्नुहुन्छ, यो प्रायः चाहिँ यहाँको बडीगार्ड जस्तै रहेछ। यहाँनिर चाहिँ त्यो ठुल्ठुलो खालको बाँदर, ढेँडो स्टाइलको बाँदरहरू लाग्दो रहेछ, त्यो भगाउन चाहिँ एकदमै काम लाग्दो रहेछ। र यहाँको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्यो भनेदेखि चाहिँ फोहोरहरू चाहिँ नफालिदिएको भए हुन्थ्यो, प्राकृतिकले दिएको सौन्दर्यलाई बचाउन सकिन्छ। यहाँनिर डस्टबिन राखिएको छ तर पनि फोहोर यतातत्र फालिएको छ होइन। चुल्हाहरू लगाएर अब कुनै ग्रुपहरू आएर होला सायद आगो सागो बाल्नु भएको रहेछ होइन। एकदमै छरफस्ट रूपमा फोहोरहरू चाहिँ फालिदिएर आफू मात्रै वातावरणमा आएर रमाइलो गर्ने, त्यसपछि किन खेर फालिदिने भन्ने एउटा त्यो बानी चाहिँ नगरिदिँदा राम्रो। सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ डस्टबिनमै हालेर राखिदिनु भयो भने चाहिँ अति नै उत्तम हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सकेदेखि त तलैबाट अब हाइकिङ आउँदाखेरि अति नै राम्रो, यति सुन्दर ठाउँ छ होइन। र यहाँबाट देखिने दृश्यहरू, हरियो जङ्गल, सहरदेखि एकदमै शान्त वातावरण रहेको यो ठाउँ होइन, एकदमै धेरै आनन्ददायक ठाउँ रहेको छ। हामी लगभग धेरै माथि आइपुगिसकेको छौँ, लगभग अब तोपथुम्कीको नियरली नै आइपुगिसकेको अवस्था छ। यहाँबाट देखिएको एउटा दृश्य एकदमै अब अतुलनीय छ क्या, एकदमै सुन्दर छ। पहाडका थुम्काहरू टन्न देखिएको होइन, सुन्दर शान्त वातावरण, हरियाली। हामी चाहिँ फाइनल्ली तोपथुम्कीको एउटा थुम्कामा आइपुगिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो कुकुरले पनि हामीलाई धेरै नै साथ दिएको छ, एकदमै त्यो यस्तो टोक्ने ओर्ने केही पनि गर्दो रहन्छ होइन। यहाँको पर्यटकहरूसँग लोभिसकेको होला, योभन्दा अगाडि आउने पर्यटकले पनि भन्दै हुनुहुन्थ्यो यो चाहिँ एकदम बडीगार्ड जस्तै यहाँ जहिले पनि आउँछ मान्छे देखेपछि भनेर, अब के खान पाउँछ भन्ने आशाले पनि होला बिचरा होइन। र यहाँबाट देखिने भ्यूको सुन्दरताको कुनै व्याख्या गरे नै त्यो साध्य छैन होइन। प्रकृति प्रेमीहरूको लागि एउटा स्वर्ग जस्तै ठाउँ रहेको छ, अति नै सुन्दर ठाउँ रहेको छ। अब यहाँ अझै बन्ने ठाउँहरू क्रमहरू जारी नै रहेको छ भने मेन चाहिँ यसको भाइरल भ्यू पोइन्ट चाहिँ यही नै रहेको छ।
म चाहिँ तोपथुम्कीको ठ्याक्कै भ्यू पोइन्टमा छु। आज मौसम खुलेको छ, यस्तो दामी देखिएको छ। अब त्यो कुरै नगरौँ, भिडियो हेरेर पनि तपाईँहरू धेरै मिस गर्न सक्नुहुन्छ। म यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ है, यहाँबाट देखिने भ्यू यति दामी छ, यति दुःख गरेर आइएको छ भन्ने कुरा आज सीमै छैन।
विशेष त यो ठाउँ पृथ्वीनारायण शाहले चाहिँ पूर्व र दक्षिणको चाहिँ शत्रुहरूलाई इस्ट इन्डिया फौज होइन वरपरका हमला गर्ने 24 राज्य साथै रजौटाहरूबाट चाहिँ बचाउनको लागि भनेर चाहिँ तयार गरिएको यो चाहिँ तोपथुम्की रहेको छ। र मैले अघि नै भनिहालेँ, यहाँबाट धरान, इटहरी, केराबारी, दमकदेखि लिएर विभिन्न सुन्दर भ्यूहरू तपाईँहरूले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। यो केराबारी 4 मा रहेको तोपथुम्की। र पहिले पहिलेका बुढापाकाहरूले पनि भन्नुहुन्थ्यो कि यहाँ दिउँसो 2-3 बजे 3-4 बजेको समयमा चाहिँ एउटा तोप पड्केको ठुलो आवाज आउने गर्छ भनेर पनि भनिन्थ्यो होइन। त्यसै कारणले गर्दा नि अब यो चाहिँ तोपथुम्की रहन गयो। तपाईँले देख्न सक्नुहुन्छ यसको आए यो एउटा सुन्दर दृश्य नि अनबिलिभेबल छ क्या, यति सुन्दर दृश्य देखिन्छ यहाँबाट होइन। मैले अघि तल त्यो बुवासँग कुरा गरे अनुसार चाहिँ अब याक जिल्लापट्टि चाहिँ त्यस्तो विधि केही पनि छैन, तल माथि ओख्रेसम्म पुग्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ टावरहरू रहेको
भन्ने जानकारी पनि दिनुभयो होइन। मलाई लाग्छ भोलिका दिनमा अवश्य पनि यो ठाउँमा अझै उत्कृष्ट चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै जानेछ भन्ने आशा लिएको छु र म यहाँबाट चाहिँ अब फर्कनै लागेको छु होइन। तपाईँले देख्न सक्नुहुन्छ अब हामी चाहिँ यहाँबाट चाहिँ फर्कन लागेका छौँ। यहाँबाट एक किसिमको पुरै धरान पुरै देखिरहेको दृश्य छ, त्यहाँमाथि बादलहरू होइन, डाँडाकाँडा हरियाली सुन्दर डाँडाकाँडा जति आँखाले हेर्दा पनि नथाकिने खालको एउटा दृश्यहरू देखिएको अवस्था छ। तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ मैले आउन त चाहिँ स्कुटीहरूमा पनि डबल लोड ट्रिपल लोडसम्म आएको देखेँ होइन। अनुभवी हुनुहुन्छ भने चाहिँ धेरै राम्रो होइन, सिकारुहरूको उसमा हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो पर्ला कि भन्ने कुरा हो र आउन चाहिँ सकिन्छ, त्यस्तो विधि गाह्रो छैन। लगभग लगभग बगैँचाबाट ती 11 किलोमिटर यात्रा तय गरेर तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ।
यो फर्किँदाखेरि त लोभै लाग्दो मौसम पो देखिया छ त हौ। आमामामा, यस्तो क्लियर आएको छ आज।
आजको भ्लग चाहिँ लगभग लगभग यहीँ समापन गरौँ जस्तो लागिरहेको छ। तपाईँहरूलाई ट्रेकिङ, प्राकृतिक दृश्य, अलिक कम चिनेका गन्तव्यहरू मनपर्छ भने चाहिँ तोपथुम्की केराबारी अवश्य हेर्नुहोस् होइन। फेरि पनि म नयाँ नयाँ गन्तव्य लिएर तपाईँहरू समक्ष आउने नै छु।
साथीहरू, आजको तोपथुम्कीको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको चाहिँ तोपथुम्कीको यात्रा यहीँ अन्त गर्न चाहन्छु।